འབྲས་བུའི་སྐྱབས་འགྲོ། फल शरण गमन। अब वास्तविक त त्यो हो नि त। तपाईँ हामीहरूको मनको वास्तविकता नै के हो त भन्दाखेरि प्रज्ञा हो। मनको वास्तविक स्वरूप नै के हो त भन्दाखेरि धर्मकाय हो। मनको वास्तविकता नै के हो त भन्दाखेरि बुद्ध हो नि त। त्यस कारणले सर्वसत्वमा सुगत गर्भ छ भन्नुको कारण त्यो रहेछ नि त। सुगत गर्भ, बुद्ध नेचर भन्छ नि हामीले। हो, त्यस कारणले आफूभित्र भएको त्यो वास्तविक बुद्धको जागृत गराउनको निम्त सर्वप्रथम बाहिरी शरण गमन अथवा हेतु शरण गमनको सहारा लिनु पर्यो। त्यो सहाराबाट चाहिँ को बुद्ध बन्ने त, को धर्म बन्ने त, को सङ्घ बन्ने त भन्दाखेरि त आफ्नो मन चाहिँ हो नि त। आफ्नो मनै निर्माण हुने हो, आफ्नो मनै मोक्ष हुने हो, आफ्नो मनै बुद्ध हुने हो। हो, यो खाले कुराहरू चाहिँ अब तपाईँ हामीहरूले चाहिँ एकदमै बुझ्न जरुरी जस्तो लाग्यो है। बाहिरी बुद्ध धर्म, उहाँले दिनुभएको अमृतरूपी धर्म, अनि त्यसपछि सङ्घ। अनि बुद्धलाई चाहिँ डाक्टरको रूपमा, धर्मलाई चाहिँ औषधिको रूपमा, सङ्घलाई चाहिँ त्यहाँबाट नर्सको रूपमा उदाहरण चाहिँ, अनि आफू स्वयंलाई चाहिँ बिमारीको रूपमा लिनु पर्यो। यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चार संज्ञा, दुसे नम्बर सी भनेर चाहिँ भन्छ छ्योको भाषामा। राङीला नेबी दुसे, तोम्बाला मेम्बी दुसे, छ्वेला मेङ्गी दुसे, नेन्देन न्यामसुन न्यबाला ने न्याबर छोबी दुसे भनेर चाहिँ दुसे सी भन्छ। यो चारवटा संज्ञाको रूपमा अन्तर्मुखी भएर क्या। अब हाम्रो बौद्धमा चाहिँ नाङ्बा भन्छ नि त। नाङ्बाको अर्थ के त? नाङ्बा भनेको त हाम्रो मनभित्र चाहिँ हेर्ने हो के। मनभित्र हेरेर आफ्नो मनभित्र अभिज्ञान छ कि छैन, अभिज्ञा छ कि छैन, अहम छ कि छैन भन्ने कुरा बाहिर हेर्ने होइन। बाहिर हेर्दै गयो भने चाहिँ उदाहरण चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आफ्नो अनुहारमा कालो लागेर ऐना पुसे जस्तै हुन्छ।